हार्दिक सर्दान्जली जेन्जी भाइहरू बहिनीहरू र घाइते हुनुभएका सम्पूर्ण जेन्जी भाइ बहिनीहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। बालेन शाह भोलिको जेन्जीको यस आन्दोलनको आँधीबेरी अझ सशक्त रूपले बढाउनको लागि तपाईँले लिड गर्न जरुरी छ, तपाईँले नेतृत्व गर्न जरुरी छ। गोपी हमालजी तपाईँ काठमाडौँ आउनुहोस्, हर्क साम्पाङजी तपाईँ काठमाडौँ आउनुहोस्, तपाईँहरू जस्ता सपुतहरू यो देशलाई चाहिएको छ। जेन्जीहरूले एउटा आन्दोलनलाई घनीभूत लिएर सशक्त रूपले अगाडि बढिरहेको बेला तपाईँहरूले नेतृत्व दिन जरुरी छ। तपाईँहरू चाहे जुनैसुकै पार्टी म भन्दिनँ, ज्ञानेन्द्र शाही पनि आउनु जरुरी छ। तिमी पनि यो देशका एकदम अर्को सपुत हौ। तिमी पनि यस्ता भ्रष्टाचारमा चुर्लुमा डुबेका यी शासक शोषकहरू जसले आज हाम्रो बोल्न पाउने अधिकारलाई सम्म कण्ठित गर्ने, सामाजिक सञ्जाललाई बन्द गराउने, भ्रष्टाचारमा चुर्लो डुब्ने, देशलाई भ्रष्टाचारको बाटोमा हिँडाउने, आफ्ना जति पनि नेता कार्यकर्ताहरू जति छन् तिनले भ्रष्टाचार गर्यो भने पनि आँखाले नदेखाएको केही हुन्न भन्ने र भ्रष्टाचारको खेती गर्ने यी दलाल पुँजीपति वर्गहरू राजीनामा दिएर मात्र पुग्दैन। आज ती जेन्जीहरूको रगतको मूल्य तिर्न जरुरी छ। तिमीहरूको खेल अब सकियो, अब उल्टी गिन्ती सुरु भइसक्यो। तिम्रो सत्ता पतन अवश्य छ, अवश्य छ तिमीहरूको पतन। यही हो गणतन्त्र। जनता मार्नेले गणतन्त्रवादी भनिन्छ, विद्यार्थी मार्नेलाई गणतन्त्रवादी भनिन्छ। के हो यो? के गर्न खोज्या? सरकार चलाउन सकिँदैन भने बाहिर निस्किने, तर जनता मार्न पाइँदैन। यो एकदमै अपराधपूर्ण कार्य गरिरहेको छ गृहमन्त्री र प्रधानमन्त्रीले। यो एक नम्बरको घोर विरोध गर्छौँ हामी, सम्पूर्ण नेपाली जनताहरूले यसमा घोर विरोध गर्न जरुरी छ। घोर विरोधी छौँ हामी। देशले के चाहेको हो? देशमा के हुन चाहेको थियो? आज ती अबोध बालबालिकाहरूलाई मार्ने यही हो तपाईँको राजनीति? यसरी देश चल्छ? 19-19 जना विद्यार्थीहरूलाई मार्ने के हो यो? यस्तो त पञ्चायतमा पनि मारेन होला सायद। आज सुरु दिन 19 मर्छ भने भोलि 1900 मर्न सक्छ। तर तपाईँ पनि म भन्दिनँ, तिमी पाजीहरूको सत्ता ढल्न जरुरी छ। अवश्य ढल्छ, अवश्य। बालेन शाह आऊ, कुलमान घिसिङ तिमी पनि आऊ, तिमी गद्दारहरूको समूहमा नलाग, सुनिरहेको छु मैले। त्यस्ता सिस्टम फेलर राजनीति पार्टीहरूसँग तिमी नगाँस्यौ। तिमी जस्ता स्वच्छ छवि भएका मान्छे आऊ यहाँ। बालेन शाह, तिमी, हर्क साम्पाङ, गोपी हमाल आऊ। यो देशको भोलिको नेतृत्व तिमीहरूले गर्नुपर्छ, गर्नुपर्छ जरुर, अवश्य। अब चुप लागेर होइन, जेन्जीको मात्र देश होइन, अब सम्पूर्ण नेपालीहरू नउठेसम्म अब यी दलाल फासिस्ट र यी भ्रष्टाचारीहरूलाई जेल खोज्ने र यिनका सम्पत्तिहरूलाई राष्ट्रियकरण गर्ने, यही हो। यति नगरे पनि हुँदैन। र अब भ्रष्टाचारको आगामी दिनको सरकारलाई यो कानुनले पुग्दैन। कानुन यति कठोर बनाउनु पर्छ तब कि भ्रष्टाचारको भय पनि नसुनोस् त्यो मान्छेले भन्दै म बिदा भएँ। अत्यन्त दुःखद घडीमा यो देशको जनताहरू छौँ हामी, अत्यन्त भावुक छौँ हामी, अत्यन्त दुःखदायी भावमा छौँ हामी, हामी सबै दुखी छौँ। हस्, धन्यवाद।